2075 अर्थात् न्यायालयले आस्था र भरोसा गुमाएको वर्ष। त्यसैले त कानुनविदहरूले भने करिब 8 दशकको इतिहासमा अहिले जस्तो कमजोर न्यायालय कहिल्यै देखिएको थिएन। अदालतमा मूल नेतृत्व चयनदेखि तल्ला अदालतमा न्यायाधीशहरूको नियुक्ति र न्यायाधीशहरूमाथिको कारवाहीले न्यायालयको गरिमामा गहिरो चोट पुर्यायो। प्रधान न्यायाधीशका बारेमा सडकमै कुरा काटियो, ल फर्मदेखि न्यायका अभिलाषीहरूका बीच छलफल भयो। संसदमै पनि यो विषयमा बहस भयो। एकपछि अर्को विषय र व्यक्तिका बारेमा उठेका विवाद प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नियुक्त भएर आएपछि पनि रोकिएन। न्यायालयलाई विवादको यो भुमरीमा तान्न प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने जिम्मेवारी पाएको संवैधानिक परिषद, न्यायाधीश नियुक्तिको अख्तियारी पाएको न्याय परिषदको जे जति भूमिका थियो त्यही स्तरमा संवैधानिक निकायका पदाधिकारीको नाममाथि सुनवाई गर्ने संसदीय समिति पनि जिम्मेवार रह्यो। न्यायालयमाथि एकपछि अर्को विवाद र प्रश्न उठाउने मौका न्यायालयलाई प्रभावमा राखेर चलाउँदा लाभ देख्ने सत्ता र आन्तरिक रूपमै कमजोर न्यायालय र न्याय प्रशासनबाटै मिल्यो। त्यसैले यो भन्न सकिन्छ 2075मा न्यायालयमा विवादका श्रृङ्खलाका जन्मदाता सरकार र न्यायालय आफै बने। केही विषयमा त सिंहदरबार र रामशाह पथको दूरी नै भेटिएन। न्याय परिषदको पत्रबाट फागुन 30मा विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुलीको बहिर्गमनपछि न्यायपालिका नेतृत्वविहीन भयो र ज्येष्ठताका आधारमा वरिष्ठतम न्यायाधीश दीपकराज जोशीले कामु प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी सम्हाल्नुभयो। तर प्रधान न्यायाधीशको नियुक्ति पारदर्शी बनेन। संविधानको धारा 284 को उपधारा 3 अनुसार संवैधानिक परिषदले प्रधान न्यायाधीशको पद रिक्त हुन आएको एक महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था यसपालि मिचियो। संवैधानिक परिषदको अध्यक्ष रहने प्रधानमन्त्री केपी ओलीले परिषद बैठक नै बोलाउनु भएन र लामो समयसम्म न्यायालय तदर्थवादमा चल्यो। न्यायालयका आन्तरिक कारवाही पनि चर्चामा रहे। 33 किलो सुन तस्करी सम्बन्धी मुद्दा पेशी व्यवस्थापनमा कैफियत भेटिएपछि न्याय परिषदले उच्च अदालत विराटनगरका न्यायाधीशहरूलाई कारवाही स्वरूप काठमाडौँ तान्यो। अदालतका नाटकीय फैसलालाई धेरैले शङ्काको दृष्टिले हेरे। सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय दिने अदालतको फैसला राजनीति विवादमा तानियो। विखण्डनको माग गरेका सीके राउतलाई रातारात छाडियो। यही विषयमा कार्यपालिका र न्यायपालिकामा सेटिङको आरोप लाग्यो। दलीय भागबण्डाका आधारमा सर्वोच्चमा न्यायाधीशहरू सिफारिस भएपछि कानुन व्यवसायीहरूले मात्र होइन, सर्वोच्चकै बहालवाला न्यायाधीशहरू समेत प्रश्न उठाइरहेका छन्। यसमा दलीय मात्र नभएर सिफारिसमा परेका व्यक्तिहरूको पेसागत छविमाथि समेत प्रश्न उठेको छ। प्रधान न्यायाधीशका नजरमा नियुक्त भएका न्यायाधीश हिरा थिए, तर राजनीतिक कार्यकर्ता नै सर्वोच्च अदालतका न्यायाधीश भएर छिरे। मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता यसै वर्ष लागू भयो। यसै वर्ष बारले नयाँ नेतृत्व पायो र यसै वर्ष विवादित अभिव्यक्तिले कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनु पर्यो। अहिले पनि प्रधान न्यायाधीशमाथि धेरैको नजर छ। कानुन अनुसार प्रधान न्यायाधीशका दुईवटा हैसियत हुन्छ, पहिलो न्याय प्रमुखको हैसियत र अर्को न्याय प्रशासन प्रमुखको हैसियत। यस अर्थमा न्यायालय सुधारको पहल न्यायिक नेतृत्वबाट हुने हो भने न्यायालयले गुमाउँदै गइरहेको साख फिर्ता गर्न असम्भव छैन, तर न्यायालयको साख फिर्ता भइहाल्छ भन्ने विश्वास पैदा भएको छैन। अदालतको नेतृत्व स्वच्छ, मर्यादित, पारदर्शी र न्यायिक भएमा न्यायालयका समस्या समाधानका लागि धेरै अध्ययन, अनुसन्धान वा संयन्त्र चाहिँदैन। आशा गरौँ 2076ले न्यायालयलाई त्यतैतिर डोर्याउनेछ।